तथा सांस्कृतिक समिति एकै दिनमा जन्म भएको थियो र त्यो समयमा गीत गाउने नाच्ने आफ्ना भाषा लिपिबाट थिएन र गुरुजु र गुरुआमाकै इच्छाले गुरुजु आफ्ना गीत रच्ने, गुरुआमा गाउने, यसरी गुरुले
डाइरेक्ट मुला घुमाइबस्छ भैया।
आफै घुम्ने हो नि त।
तक्सङाङ थोटो थोफे लाफेक्ते
यो उसको मन पर्दा आफै दिने हो नि त यसले त।
उठेमी पयङा तेम्बुवाङ यो आजीवन फेक्ते सोलुङ्गा पहिममा भनेर गीतहरू रच्नुभयो र ओटिरो ओटिरो भन्ने पनि गीत गुरुजीले नै
त्यो खुसीमा घुम्ने हो नि त।
ओटिरो ओटिरो दाँतले अलिक राम्रो नदिने हुन्छ होइन।
रच्नुभयो, गुरुआमाले गाउनुहुन्थ्यो। र त्यो त्यसरी नै हामीले 2037 सालदेखि यो संस्कृति उठाउँदै ल्याएर यहाँसम्म आइसकेको छ र कलाकारहरूले सम्मान पनि पाइसक्नु भएको छ र पुरानो कलाकारहरूले आफ्ना यो संस्थामा दिलो ज्यान दिएर गीत गाएर नाचेर उफ्रेर पनि यो संस्कृति यहाँसम्म उचालेर ल्याइसक्नु भएको छ।
घरमै छ।
र उहाँले हामीले यो कलाकार नानीहरूलाई अगाडि बढाउँदा बढाउँदै धेरै समय भएपछि उहाँले जाहेर गर्यो संस्थामा।
हिजो अस्ति मेला जाँदा त कुरा गर्दै गउँदा त त्यो मऱ्यो अरे भन्दै थियो काफी। 6 महिना भयो नदेख्यो, मरेछ। गएर त मेलामा पो भेटिरहेको जाँदा ऊ आयो, भूत आयो, भूत आयो भन्दै।
अध्यक्षज्यू, हामीले यसरी नै जीवनभरि नाचेर गीत गाएर मात्रै हुने कि आफ्ना जीवन पनि सुधार गरेर जानुपर्ने, आफ्ना परिवार सम्बन्ध पनि कायम गर्दै जाने हो। यो धर्ममा के छ भन्दाखेरि होइन, यो तपाईँहरूले पाउनुहुन्छ भनेर हामीले गुरुलाई जाहेर गरिकन फुकुवा गरेर
हिरो त हल्लिँदा हल्लिँदै सकिएला नि त्यसको त आज आएर।
उहाँहरू आफ्ना सामाजिक जीवन
यता कुद्दा उता कुद्दा सिद्धिगयो नि त्यसको त।
को हो?
बढाउनुको लागि उहाँले छुटकारा दिएर आफ्ना परिवार जम गरेर जानुभएको छ।
ए भेट भएन नि। इलाम गएँ, यसो काम गर्दै 2-3 दिन गइबसेँ,
आमा बन्नु भएको छ, घर बाबु बन्नु भएको छ, अहिले
के बुढोहरू एक्लो जाने आँट्यो?
गइसक्यो अहिले गएको
गाडीको धनी बन्नु भएको छ। यसरी नै हाम्रो कलाकारहरू अगाडि बढेको छ र यसरी नै हामीले यो आफ्ना संस्कृति भाषा लिपिको
9-10 दिन भइसक्यो। बुढा बुढा कान्छी
त्यही त कान्छी बुढी पनि लग्यो।
उठान गर्दै आएको छ।
कान्छी बुढी भयो, बुढो भयो, कान्छी छोरी
मित्रहरू, यो अलिकता जानकारी मैले गराएँ र यो संस्कृति, यो नाचगान गुरु र गुरुआमाकै इच्छा
अनम यता अनम जान्थ्यो।
पछि जाँदा त पाइहाल्छ होला नि त।
हो। गुरु गुरुआमाले नै उठान गर्दै ल्याएको हो। हामी कर्ता मात्रै हो, तपाईँहरू कलाकारहरू पनि कर्ता मात्रै हो। गुरु गुरुआमाबाट नै इच्छा भएर अगाडि बढेको छ। यसले संसार फिजार गएको छ, गुन्जिरहेको छ, देश विदेशमा गुन्जिरहेको छ।
अनन्त पनि जाने होला नि अब।
यो हाम्रो संस्कृति अहिले बढेर गएको छ।
अब एप्लाई गर्नुपर्छ। अस्ति गरेको मान्छे जान्थ्यो होइन, ठिक जाने चाहिँ अनम हो, कान्छी जाँदैन थियो भोलि।
अब हामीलाई पनि विश्वास लाग्यो, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो इतिहास कहिले पनि निभ्ने छैन भन्ने
अनमको सट्टामा कान्छी गएको कस्तो?
अनमको बहिनी हो नि त नि, अन्त अनमको बहिनी भइसकेको छ।
विश्वास हामीले पनि लिइसकेका छौँ। यही नै भन्दै हाम्रो पूर्व कलाकार सम्मानित कलाकार नानीलाई, दिलमती चेम्जोङलाई उहाँको
माघे यो फाल्गुनन्द मटाएको अवस्था, महागुरु फाल्गुनन्द मटाएको अवस्था हो।
जीवन यात्रा माग्ने पनि आशीर्वाद सिद्धि शक्ति प्रदान गरौँ। गुरु गुरुआमाबाट पनि आशीर्वाद
यो बत्ती चाहिँ किन यता फर्काएको फर्काएकै गरेको जहाँ फर्केको
प्रदान मिलौँ र हामीबाट पनि उहाँलाई शुभकामना व्यक्त गर्दै मेरो आफ्ना कुरा यही अन्त्य गर्दै बिदा लिन चाहन्छु।
रोकिदियो क्या घुमाएर।
आशीर्वाद दिया।
हेलो यरी यरी नुगेन समारोह सयाङ किराँत खिवेक्वा याक्वा सेवा समारोह 2075 का अध्यक्ष र तथा किराँत जोलङ माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष आजका अतिथिज्यू केहेरसिङ योङहाङज्यूलाई र समयको पाबन्दीलाई ख्याल गर्दै हामी एकदम अगाडि बढाइरहेका छौँ कार्यक्रमलाई र आसन ग्रहणको क्रमलाई मैले खुल्ला द्वार राखेको थिएँ। किराँत साम्य साप्तिङ्गेन मुजोलुङ पान्जुमका निवर्तमान अध्यक्ष श्री डिबी लिङ्गदमज्यूलाई पनि यो स्टेजमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला कार्य समिति इलामका अध्यक्ष श्री राम योङहाङज्यूलाई पनि आसन ग्रहणको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु भन्दै अबको यो विशेष गरी किराँत छाम्मे साप्थिङेन मुजलुङ पान्जुम्बोको भूतपूर्व कलाकार दिलमती चेम्जोङलाई आज हामी सम्मान गरेका छौँ।
राति राति त आउँदो रहेछ यो।
उहाँको किराँत धर्म, संस्कार र संस्कृतिको निमित्त उहाँले गर्नुभएका योगदान र त्याग र देनलाई उच्च मूल्य औपचारिक कार्यक्रमलाई यही विसर्जन भएको अर्थात् सम्पन्न भएको अतिथिज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउँदै अबको यो बाँकी कार्यक्रमलाई निरन्तर निरन्तर अगाडि बढाउनको निमित्त सहकर्मी मित्रहरू किराँत छाम्मे साप्थिङेन मुजलुङ पान्जुम्बोका केन्द्रीय सचिव आइन्द्र थेगिम र केन्द्रीय सदस्य सुभाष गुरुङलाई यस स्टेजमा अर्थात् यस कार्यक्रमलाई अगाडि बढाउनको निमित्त हार्दिक अनुरोध गर्दै तपाईँहरूमा यहाँसम्म यो औपचारिक कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भए।
हेलो।
किराँत खिवेक्वा याक्वा सेवा मामुवाङवा वितरण 2074 को 75 को यो हामी पहिलो दिनको सांस्कृतिक साँझ कार्यक्रममा छौँ।
पक्कै पनि सर्वप्रथम गुरुदेव तथा गुरुमाताप्रति हामी दुवैको तर्फबाट कोटी कोटी सेवा ढोक चढाउँदै सर्वप्रथम आजको सवायाङ किराँत खिवेक्वा याक्वा सेवा सँगै माङवाङका वितरण बृहत साङ्गीतिक कार्यक्रमका सभाध्यक्षज्यू सँगै आज यस सम्मानित हुनुभएका हाम्रा भूपू केन्द्रीय कलाकारज्यू सँगै यसमा आसीन समारोहका प्रमुख पदाधिकारीज्यूहरू सँगै यो सुमधुर साँझमा उपस्थित हुनुभएका विभिन्न देश विदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथि भक्तजन महानुभावज्यूहरूलाई हामी दुवैको एकमुष्ट तर्फबाट सेवा भन्न चाहन्छौँ।
यहाँहरू सम्पूर्णलाई यो किराँत पर्व बौली पर्वको यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सेवा। अब केही पश्चात आजको यो सावायाङ खिवेक्वा याक्वा सेवा 2075 को यो सांस्कृतिक साँझ कार्यक्रमलाई हामी सांस्कृतिकमय कार्यक्रम गर्ने जमर्कोमा छौँ।
पक्कै पनि अबको साँझ भने पक्कै पनि किराँत छाम्मे साक्थिगिन मुजुलुङ पान्जुम्बोको बेजोड प्रस्तुतिहरू रहनेछ। हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, थुप्रै विशेष प्रस्तुति, थुप्रै अतिथि कलाकारज्यूहरूको प्रस्तुति पनि आज विशेष रहनेछ। पक्कै पनि यो साँझमा हजुरले हामीलाई भरपुर रूपमा साथ दिनुहुन्छ भन्ने आशा अपेक्षासँगै हामी अब धेरै बोल्न चाहन्नौँ। लगातार प्रस्तुतिहरू प्रस्तुत गर्दै यहाँहरूलाई मनोरञ्जन दिलाउने जमर्को गर्नेछौँ। यतिखेर यहाँहरू समक्षमा लगातार प्रस्तुतिहरूलाई नै अघि बढाउनका लागि म अनुरोध गर्न चाहन्छु।
यसरी नै हामी यहाँहरू सम्पूर्णलाई हामी दुईजनाको तर्फबाट यहाँहरूलाई जसरी सुरुमा जसरी यहाँहरूलाई हामीलाई साथ दिँदै जानुहुन्छ, यसरी नै यहाँको साथ हामी अन्त्यसम्म अपेक्षा राख्छौँ।
अब भने म अर्को प्रस्तुतिलाई प्रस्तुत गरिदिनको लागि गायक भाइ शिव थेगिमजीलाई म आफ्नो प्रस्तुति लिएर अघि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। गायन केन्द्रीय कलाकार शिव थेगिमजीलाई म आफ्नो प्रस्तुति लिएर अघि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। सँगै सम्पूर्ण केन्द्रीय कलाकारज्यूहरूलाई तयारी अवस्थामा रहनको लागि पनि अनुरोध गर्दै शिव थेगिमज्यूको लागि एकचोटि ताली बजाउनुहुन्छ कि उपस्थित सम्पूर्ण महानुभावज्यूहरू? शिव थेगिमज्यूको लागि एकचोटि जोरदार ताली।
यसरी नै तयारी अवस्थामा रहनको लागि शिवजना राई उहाँ पनि चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। आज विशेष हामीसँग कलाकार गङ्गा फियाक, फक्ताङलुङ आइडल सेखुङ टूका सेकेन्ड अफ रनर गङ्गा फियाक, यस्तै गरी मोडल मिना मादेन, यस्तै गरी कलाकार ऋतुराज थेबे, यस्तै गरी रोजिना थेगिम, उहाँहरूको पनि हामी पक्कै भए पनि प्रस्तुति हामी हेर्न पाउनेछौँ।
पक्कै पनि हामीसँग साथमा सुमधुर स्वरका धनी माङ्गेना कुरुङबाङ पनि हुनुहुन्छ, उहाँको पनि बेजोड प्रस्तुति आज पक्कै पनि हुनेछ। यतिखेर म शिव थेगिमजीलाई अघि बढ्नको लागि अनुरोध गर्दै स्वीकार्नुहोस् यो बसाइमा यहाँहरू समक्ष केन्द्रीय कलाकार शिव थेगिम।